सभ्य नेपाल साप्ताहिकबाट चाहिँ हजुरहरूलाई जुन यो पोखरा महानगरपालिका वार्ड नम्बर 26 स्थित जुन सिर्जना बहिरा स्कुल विद्यालय रहेको छ, यहाँबाट चाहिँ करिब 3 गते, यही भाद्रको 3 गतेको दिनमा चाहिँ एउटा घटना घटेको थियो। उक्त घटनामा चाहिँ यहाँ विद्यार्थीहरूको भनाइअनुसार चाहिँ जुन शिक्षक प्रशासकीय अधिकृत सुनिल कुमार भण्डारी र सप्र सावित्री बराल भिक्षक भनेर चाहिँ जुन प्रमिला थकाली र कर्मचारीहरू उदय भट्ट, धनमाया श्रेष्ठलाई तत्काल सरुवा कारबाही काम गर भनेर चाहिँ यहाँ जो अशक्त विद्यार्थीहरू हुनुहुन्छ, बहिरा सङ्घका विद्यार्थीहरू सम्पूर्ण चाहिँ यहाँ विद्यालयबाट चाहिँ यहाँ धरना हडतालको लागि भनेर पोखरा महानगरपालिका वडा नम्बर 26 को वडा कार्यालयमा चाहिँ उपस्थित भएर करिब आज बिहानैबाट चाहिँ उहाँहरू चाहिँ एउटा हडताल हो हल्ला मचाएर चाहिँ यो किसिमले चाहिँ आफ्नो न्याय सुनाइको लागि चाहिँ उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। र विशेष गरी चाहिँ अध्यक्षज्यूलाई चाहिँ एउटा चाहिँ यो सिर्जना बहिरा आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिको लागि पनि एउटा शिक्षक कर्मचारी पत्रकारी हो, हजुर, कर्मचारीहरूलाई सरुवा गरी कारवाही गरिदिनु हुनु उहाँहरूको अनुरोध रहेको छ। हामी सुनवाई सम्बन्धी समस्या भएका बहिरा अपाङ्गता भएका विद्यार्थीहरू श्री सिर्जना बहिरा आवासीय माध्यमिक विद्यालयमा पढ्दछौँ। करिब 9 महिना भयो होला। विद्यालय प्रशासनले यौनकाण्डमा आरोप लगाएर बिना प्रमाण षड्यन्त्रपूर्व तरिकाले हाम्रो प्रशासन र अस्पतालको मिलेमतोमा गर्भपात रहेको बच्चा फैलिएको समाचार ढाकछोप गरिएको र केटी साथीलाई झुटो विवरणमा लगाई फसायो। त्यस्तै अर्को साथीले बच्चा जन्माइसक्यो भयो। यसबारे घटना गुपचुप नै तर कारवाही छैन। यो घटनाहरू त्यहाँहरूले थाहा पाइसक्नु भएको छ होला। यस निर्जल घटनालाई सामाजिक सञ्जालले प्रचार गर्यो। यस घटनाले हामी विद्यार्थीहरूलाई मनोसामाजिक असर पारेको छ र बेइज्जत खेप्नु परेको छ। अभिभावकहरूमा त्रास पनि भएको यस लाजमर्दो घटनाको रहस्यलाई जालझेल गर्ने निर्दोष विद्यार्थीले फसाउने भूमिका खेल्ने विद्यालयको प्रशासनका प्रमुख अधिकृत सुनिल कुमार भण्डारी, सह प्राध्यापक अधिकृत प्रधानाध्यापक सावित्री बराल पराजुली र भिक्षिका शिक्षिका प्रमिला थापाका थकाली छात्रावासमा कर्मचारीहरू उदय भट्ट र घनमाया श्रेष्ठलाई त्यस विद्यालयमा अन्यत्र सरुवा गरी कारवाही गर्न हामी दुखित सबै बहिरा साथी दाजुभाइ दिदीबहिनीहरू हाम्रा समस्त हाम्रा पूर्व विद्यार्थीहरूले जोरदार माग राखी निवेदन पेश गर्दछौँ। आशा र विश्वास छ हाम्रो मागलाई सम्बोधन गरी विद्यालयको वातावरण र व्यवस्थित गर्न आवश्यक भएको हो। यदि हाम्रो मात्र सम्बोधन नभए हाम्रो कडाभन्दा कडा रूपमा चाहिँ थप आन्दोलन उत्रिन बाध्य हुनेछौँ भनेर जुन बोधार्थमा चाहिँ बहिरा विद्यालयका चाहिँ विद्यार्थीहरू रहनुभएको छ, यसरी देख्न सक्नुहुन्छ। यसमा राष्ट्रिय बहिरा महासङ्घ, राष्ट्रिय बहिरा महासङ्घ नेपाल गण्डकी प्रदेश काठमाडौँ अनि जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय को सम्पूर्ण चाहिँ उहाँहरूले चाहिँ एउटा मुचुल्का लिएर आउनुभएको छ र यहाँ बहिरा विद्यार्थीहरूको चाहिँ जुन आन्दोलन देख्न सक्नुहुन्छ, यसमा छिटोभन्दा छिटो सम्बन्धित निकायमा पनि ध्यान आकर्षण होस् र साथसाथै हाम्रो वडा अध्यक्षज्यूले पनि स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू र स्कुल व्यवस्थापन समितिका जो पनि कर्मचारी हुनुहुन्छ उहाँसँग पनि एउटा छिटै नै होइन सर। अब नमस्ते सर, नमस्कार। हाम्रो छिटै नै यो हुँदैछ नि है।
तपाईँले यो बन्द गर्नु, एकछिन बन्द गर्नुहोस् त यो।
ल ठिक छ, ठिक छ। हाम्रो छिटै नै हाम्रो सदस्यज्यूले भनिसक्नु भएको छ यो विषयमा छिटै नै चाहिँ अब हाम्रो मिटिङ बस्दैछ। वडामा मिटिङ बसेर चाहिँ वडा अध्यक्ष आइसकेपछि
सुन्नुहोस् न, यो पहिला तपाईँको त्यो मिडिया बन्द गर्नुहोस् र छलफल तपाईँ हामीसँग सल्लाह गर्नुहोस्।
ठिक छ, ठिक छ। ल सल्लाह गरेर मिटिङ बसेर काम कुरो अगाडि भन्ने कुरा छ है। त्यो भएर चाहिँ हजुर धैर्य बस्दिनु होला। हजुरहरू चाहिँ न्याय पाउनुहुन्छ है, न्याय पाउनुहुन्छ, धैर्य बस्दिनु होला, नआत्तिनु होला। हजुरले यसरी केही पनि हुँदैन। जो चाहिँ अन्यायमा परेको छ उसले चाहिँ न्याय पाउँछ है अवश्य पनि। दोषी को हो छिटै छिनोफानो हुनेवाला छ। र हाम्रो कर्मचारी यहाँ प्रहरी साथीहरू नि हुनुहुन्छ। हजुर विद्यार्थीलाई अप्ठ्यारो पर्दैन। सम्भवतः अब आज तिज, भोलि पनि तिज रहेको छ, बिदाको दिन रहेको छ। यो 3 गते घटेको घटना रहेछ। देख्न सक्नुहुन्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू प्ले कार्ड लिनुभएको छ। हाम्रो सम्पूर्ण विद्यार्थी दुखी छौँ। त्यसपछि गएर यौनकाण्डको घरमा निष्पक्ष छानबिन बिना विद्यार्थीलाई सिधा जेल हाल्ने काम बन्द गरौँ भनेर चाहिँ जुन किसिमको छ मिडिया अब म अहिले गर्छु हजुर, नआत्तिनु।
तपाईँको मिडियाबाट के हो दिनु न अन्त। अहिले पहिला पहिला हामीलाई चाहिँ जानकारी इन्फर्मेसन दिनु न।
मैले नेगेटिभ मेसेज छैन कि पोजिटिभै गरिदिन्छु कि है।
सुन्नु न, हामी पहिला वडा कार्यालयमा जानु पर्ने वडा कार्यालयमा आइसक्यो होइन, गर्नु न।
ठिक छ, बसौँ न, बसौँ। हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ यहाँ। ठिक छ, विद्यार्थीहरूको देख्न सक्नुहुन्छ।